दुःखमा म चाहिँ अहिले पनि छु हैन, सुखमा बरु मलाई नखोज्नु, म आउदिन है। खानु पिउनु रमाइलो गर्नु चाहिँ मलाई नबोलाउनु, म भ्याउँदिनँ।
लाग्यो भनेदेखि पनि हैन हजुरले माफी दिनु होला र आइन्दा पनि अन्य दिनहरूमा पनि हजुरले यो गाउँमा भिजिट गरिदिनु होला। हजुरको कार्यकालमा यो कति प्रगति भयो भन्ने कुरो हामी
60 65 ए बिचमा होला। मेरो चाहिँ उहाँ गुरु पनि हुनुहुन्छ। हामी इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा उहाँले हामीलाई पढाउनु भएको हो। यहाँनिर निकै उहाँको हामी यहाँ शिक्षक विद्यार्थीहरू निकैजना छौँ हामी यहाँ। साह्रै हुन्छ। नीति नियम बनाउँदै गर्दा तपाईँहरूले अब जनसङ्ख्याको आधारमा होइन कि भूगोलको आधारमा बजेट छुट्टिने खालको एउटा नीति नियम बनाउनु पर्ने हुन्छ। किनभने सहरमा त त्यसै पनि विकास छैन, पिच माथि पिच, पिच माथि पिच, पिच माथि गरिरहनु भएको छ। धरान 4मा हेर्नु त अहिलेसम्म 300 मिटर मात्रै छ पिच।
हैन। ल सबैलाई नमस्कार है, नमस्कार। ल के अरे म त यहाँ धन्यवाद दिन आएको खासमा चाहिँ आज त्यस्तो ठुलो कुरा लिएर आएको छैन। अस्तितिर म भोट माग्न चाहिँ आउनु भ्याइनँ नि, भोट माग्न आउनु भ्याइनँ। अब भोट माग्न म प्राय भोट माग्न के अरे भ्याइनँ नै, धेरै धेरै समस्या भयो। किन समस्या भयो भने अब पूर्वदेखि पश्चिम सबैतिर कुद्नुपर्ने हुन्थ्यो होइन, एक्लै अब कता कता पुग्ने कता नपुग्ने भयो। त्यही हो। अब यो आउने जाने क्रम रहन्छ मेरो। अब एकैचोटि गएको गएकै गर्ने खालको कुरो पनि आउँदैन, फेरि जाँदै नजाने भन्ने पनि हुँदैन, यता जान्छु आउँछु, त्यही हो। सुनसरी 1बाट उम्मेदवारी दिएर मौका दिनुभयो तपाईँहरूले, त्यसको लागि धन्यवाद छ हाम्रो यहाँ उपस्थित सबैजनालाई। तपाईँहरूको केही सल्लाह सुझावहरू छ भने, लेखेर ल्याउनु भएको छ भने होइन, अब मुखले भनेको कुरा त बिर्सि नै हालिन्छ, त्यसलाई चाहिँ मैले अभिलेख बनाउँदैछु होइन। के के थोक चाहिँ लेखेर दिनु हुँदो रहेछ भनेर मैले भेला गर्दैछु अहिले। लेखेर ल्याउनु भएको छ भने मलाई दिइपठाउनु, अब होइन भने त के अरे अरू थोक मैले के भन्ने होला र धेरै होइन। हाम्रो भेट पनि फेरि भएको छैन त्यति। म नि यहाँ कहिले कहिले यसो मासतिर जाने आउने गर्छु। अब यहाँको समस्याहरू देख्दाखेरि चाहिँ बाटो जस्तो देख्छु म होइन। बाटो पनि यो कस्तो रहेछ भने हाम्रो यो अलिक भौगोलिक विषमता भन्छु म चाहिँ होइन। अब मैदानमा तल मैदान के अरे मधेसमा तराईमा बाटो बनाउनु लागि 1 करोडमा हामी बनाउन सक्छौँ भने पहाडमा चाहिँ त्यसको लागि 20 करोड लाग्दो रहेछ होइन। किनभने अब डाँडामा खन्नु पऱ्यो, टर्निङ घुमाउनु पऱ्यो, पहिरो जान्छ, फेरि त्यो पहिरो प्रोटेक्सन गर्नु पऱ्यो। अब यो बाटोले पनि तपाईँको छैन धेरै हाम्रो समस्या त्यो खालको दिइराखेको छ। अनि यहाँ चाहिँ कस्तो पनि रहेछ भने फेरि बिना पैसाको ठेक्का लगाएको रहेछ होइन। घाटा बजेट भन्छ कि, घाटा बजेट हामी पनि बनाउँथ्यौँ नगरपालिकामा। घाटा बजेट बनाउँदा चाहिँ के हुन्छ भने बिना पैसाको अक्षर मात्रै आउँछ क्या बजेटमा, अक्षर चाहिँ आउँछ, अङ्क आउँछ। अनि त्यो अङ्कको योजना बनाइन्छ, ब्यालेन्स चाहिँ हुन्छ 20 रुपियाँ, काम गराइन्छ 200। अनि फेरि त्यो किस्ताबन्दी दिइराख्नुपर्छ ठेकदारलाई। सुरुमै पेस्की चाहिँ दिने चलन हुँदैन होइन, पेस्की दिने चलन हुँदैन। अब काम गर्छ अनि त्यो अनुसार मूल्याङ्कन गर्यो, प्राविधिक मूल्याङ्कन भन्छ, त्यो मूल्याङ्कन गर्यो अनि पैसा दियो, अनि फेरि अर्को किस्ता उसले गर्छ, फेरि प्राविधिक मूल्याङ्कन गर्यो, पैसा दियो, यसो गर्नुपर्ने हुन्छ। अब 20 रुपियाँ पैसा गोजीमा छ, 200 को काम गराएको छ, एक किस्ता 20 रुपियाँ चाहिँ दियो, त्यस पछाडि 180 रुपियाँ त बाँकी रहन्छ। त्यो खालको योजना रहेछ यो। अलि हाँस्नु मन लाग्छ होइन। हाम्रो योजना पैसा चाहिँ छैन, त्यो टाइपको रहेछ। र एउटा कारण त्यो होइन। अर्को कारण चाहिँ के रहेछ भने फेरि यो योजना अलपत्र पर्ने कारण चाहिँ ठेकदार चाहिँ माथि हुँदो रहेछ, खास ठेकदार चाहिँ माथि काठमाडौँमा सिंहदरबारभित्र ट्याक्कसँगले होइन, ट्याक्कसँगले भनौँ न सबैले ट्याक्कसँग होइन। अनि त्यसले त्यो ठेक्का बेच्दो रहेछ अर्कोलाई है। अब त्यो ठेक्का पार्नलाई त त्यस्तो पनि हुँदो रहेछ।
अनि त्यसले अर्कोलाई बेच्ने, अनि अर्कोलाई अर्कोलाई बेच्ने, अनि अर्कोले अर्कोलाई बेच्ने है। उसले चाहिँ के गर्ने भन्दाखेरि राम्रो बुझौँ है, यस्तो कुराहरू पनि बुझ्नुपर्छ क्या हामीले। त्यही कुराहरू चिर्नलाई म त्यहाँ माथि जाने हो। राम्रो बुझौँ है त, राम्रो बुझौँ है। मैले चाहिँ बुझेको कुरा भनिदिइहाल्छु है, गुम्साएर मनमा राख्दिनँ। कतिले चाहिँ बुझेको कुरा सूचनालाई चाहिँ पैसा कमाउने माध्यम बनाउँछ के। मैले त्यस्तो बुझेको छु, तँलाई भनिदिएर भनिदिन्छु, नत्र पैसा दे भन्ने हिसाबले जान्छ। तर म चाहिँ अब जति पनि कुरा बुझ्छु त्यो सबै कुरा म तपाईँहरूलाई सुनाउनेवालामा छु। मैले बुझेको त्यो। अब जस्तै माथि सिंहदरबारमा बसिराख्ने ठेकदारले चाहिँ 100 रुपियाँमा पाउँछ ठेक्का, अनि उसले मैले 100मा पाएको छु कतिमा किन्छस् भन्छ है। अनि 120 रुपियाँ दिन्छु नि त, ल लैजा, 120 रुपियाँ उसको निस्क्यो। अनि त्यो 120 पाउनेले फेरि मैले 120मा पाएको छु, तैँले कतिमा किन्छस् भने 150मा दे नि त भन्छ, ल लैजा नि त भनेर चाहिँ यसरी तालै पत्र तालै पत्र पेटी ठेक्का भन्छ त्यसलाई चाहिँ होइन। हुँदै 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 7 पत्र तल आएर चाहिँ अर्को ठेकदारले गरिराखेको कुरा रहेछ यो। अनि ठेकदारलाई झ्यामै पक्रिनुको लागि त यो त अब त्यो स्टेपै स्टेप होइन, त्यो अलग सामान्य, अनि माथि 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 हुँदै जाँदो रहेछ। अनि माथिको तपाईँको चाहिँ नि त्यो ठेक्का पाउनेले चाहिँ फेरि देशभरको ठेक्का हातमा लिएर बसिरहेको हुँदो रहेछ। कुरा बुझ्नु भएन? पूर्वमा पनि उसकै ठेक्का छ, पश्चिममा पनि उसकै ठेक्का छ होइन, मध्यमा पनि उसकै ठेक्का छ, पहाडमा पनि उसकै ठेक्का छ, हिमाली क्षेत्रमा पनि उसकै ठेक्का छ। को त ठेकदार भन्दा त माथि छ भन्छ, त्यसलाई चाहिँ फेरि भेट्न नसकिने। अनि त्यो ठेकदारलाई चाहिँ फेरि मन्त्रीले पनि हल्लाउनु नसक्दो रहेछ, किनभने सबै उसले पालेर राखेको हुँदो रहेछ। अलि हाँस हुन्न। अनि त्यो ठेकदारलाई त मन्त्रीले हकार्दो रहेछ है, फोन राख्थ्या भन्ने खालको। यसरी चलिरहेको रहेछ देश त। त्यसरी देश नचलोस् भन्ने असहमति हो मेरो। हल्का साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ? छुच्चा छुच्चा भन्नुहुन्छ नि, म छुच्चा छुच्चा केही पनि होइन, देश बनोस् भन्ने मान्छे हो। म छुच्चा जस्तो देखिन्छु, छुच्चा जस्तो देखिन्छु, तर हो यसरी बिग्रेको छ हाम्रो। अब यही तलतिर देवी गाउँको एउटा ठेकदार होइन, त्यो उतापट्टि तपाईँको सुन्नै राम्रो, तल्लो देउराली राम्रो सुन्नु है, यस्तो पनि बुझ्नुपर्छ क्या कहिले कहिले। कति धन्यवाद मात्रै भन्नु, रमाई मात्रै हिँड्नु होइन, खदा मात्रै लाएर कति हिँड्नु। तल्लो देउरालीदेखि पानमारी जाने पुल पनि 7 वर्षदेखि अड्केर बसेको थियो होइन। फोन गर्दा गर्दा फोन गर्दा गर्दा हकार्दा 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 अब त्यो ठेकदारको नाम चाहिँ लिन्न म, बल्ल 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 बनायो। फेरि त्यही ठेकदारले तल सेउतीको पुल पनि लिइराखेको रहेछ, त्यहाँ पनि कराउँदा कराउँदा बल्ल बल्ल बनायो। तर यहाँ माथिको चाहिँ तपाईँको यो देवी गाउँनिरको पुलको त्यो ठेक्का उता जानेछ, त्यो माथि के कता जाने हो, सुमनटार कि कता जाने त्यो मान्छे चाहिँ फेरि साह्रै नै धेरै अटेरी रहेछ। कता हो अब उसको पनि दुःख होला, थुप्रै लामो होला, उसले पनि लाइभमा आइदिए हुन्थ्यो आज, खै के जति भन्ने पो छ। त्यसलाई पनि फेरि एकचोटि हकार्नु पर्नेछ, त्यो चाहिँ हराएको हराएकै भयो। यस्तो पनि हुन्छौँ हामी। त्यसले गर्दाखेरि यो बाटो नबन्नुको कारण चाहिँ यो चिजहरू छ। एउटा कुरा बिना पैसाको ठेक्का लगाएको हुन्छ सरकारले, पैसा दिने नै हुँदैन। अनि त्यो ठेकदारले के गर्छ भन्दाखेरि अब पहिलाको अस्तिको काम गरेको दिए नि त अनि गर्छु भन्छ, उसले दङ्गाउनु उसको स्वाभाविक हो। तर हामीलाई त त्यस्तो थाहा हुँदैन होइन, तपाईँ हामीलाई त के थाहा हुन्छ त त्यस्तो, हामीलाई त बाटो बन्नुपर्छ भन्ने मात्रै थाहा हुन्छ। एउटा बिना पैसाको ठेक्का, अर्को कुरा तपाईँको चाहिँ नि ठेक्का एउटाले लिने अनि त्यसले ठेक्का बेच्ने क्या, बेच्दै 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 तल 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 व्यापार हुँदै जाने होइन। अनि त्यो तपाईँहरूले उत्पादन गरेको गोलभेडा जस्तै होइन, तपाईँले गोलभेडा 10 रुपियाँमा बेच्नुहुन्छ, एउटाले अर्कोलाई बेच्दै बेच्दै भानुचोक पुग्दा त 50 रुपियाँ पुगिसक्छ। त्यसलाई चाहिँ बिचौलियागिरी पनि भन्छ होइन। त्यो बिचौलियाको के अरे चलन पनि हामीले अन्त्य गर्नुपर्ने छ। थुप्रै काम छ, त्यस्तै काम गर्नलाई म माथि जानुपर्ने होइन। नीति निर्णयहरू भन्छ के के भन्छ, त्यो ठाउँमा तपाईँहरूले पठाउनु भएको छ, म त्यहाँ जान्छु, गएर इमान्दार भएर काम गर्छु, त्यही हो है। र बेथिति मचाउनु छैन मलाई चाहिँ होइन, त्यसरी जिउ पाल्नु पनि छैन मलाई चाहिँ। म चाहिँ त्यो खालको हो, श्रम संस्कृति चाहिँ त्यो खालको हो है। र मेरा सांसदहरूलाई पनि त्यस्तो खालको गतिविधि नगर्नु भनेर मैले कागज गराएर लिएको छु, गरिस् भने होइन।
साधारण सदस्य पनि नराख्ने गरी भनेर मन्जुरीनामा लिइसकेको छु। हामी चाहिँ त्यसो गर्दैनौँ। अब अरूको चाहिँ को त, अरूले गर्यो भने पनि खबरदारी गर्छु म, हुन्छ नि। ल त्यो क्यारेक्टर हो हर्क साम्पाङ चाहिँ। अब त्यस्तो मान्छेलाई तपाईँहरूले जिताइदिनु भयो, गल्ती गर्नुभयो कि कुन त सही गर्नु?
सही गर्यौँ हजुर, सही।
म त तपाईँको के अरे व्यथिति भयो भने कराउने मान्छे नै हो होइन, हिजोको दिनदेखि त्यसरी नै आइयो र त्यो छ। र यो बाटोको लागि पनि म होइन कहाँ के भन्नुपर्ने कहाँ के गर्नुपर्ने म गर्छु। हाम्रो योजनाहरू, राष्ट्रिय योजनाहरू भन्दाखेरि बाटाहरू पनि हाम्रो छैन मागको रूपमा म लिस्टहरू बुझाउँछु। त्यसकै लागि तपाईँहरूलाई के चाहिएको रहेछ भन्ने कुराको डेटा भन्छ, तथ्याङ्क भन्छ होइन, त्यो तथ्याङ्क सङ्कलन गर्नलाई म यहाँ आएको खासमा। केही लेखेर ल्याउनु भएको छ भने दिइपठाउनु, त्यो म लगेर जान्छु। मेरो बाकसमा यति जति यति जति छ होइन सुझावहरू, हो त्यहाँ आएको
लेख्दै गर्नु, म
लेखिएको छ हामीहरूलाई इमर्जेन्सीमा अहिले भर्खरै सुनियो यो
है, भोलितिर पठाइदिँदा पनि हुन्छ, त्यो छ।
लेख्दै गर्नु कि लेख्दै गर्नु, बनाइदिनु सबैले हो।
आउनुभने
र त्यही छ, तपाईँहरूको दुःखमा म जहिले पनि छु होइन, सुखमा बरु मलाई नखोज्नु, म आउँदिनँ है। खानु पिउनु रमाइलो गर्नु चाहिँ मलाई नबोलाउनु, म भ्याउँदिनँ। तर तपाईँहरूको दुःखमा चाहिँ म छु होइन, तपाईँहरूको दुःखमा म छु, आपद विपद पर्दाखेरि म छु, त्यस्तो छ।
ताली बजाऊ, ताली।
र यो अब खेतबारीको कुरादेखि लिएर थुप्रै कुराहरू हामी उठाउँछौँ होइन। यहाँ अब गरी खान गाह्रो छ होइन, गरी खान गाह्रो छ, के गर्ने, सबैलाई कम त गाह्रो छैन, अब त्यो सहज बनाउनु पर्नेछ। हाम्रो फेरि देशमा के पनि छ भन्दाखेरि कानुन मात्रै छ के, एउटा कानुन अर्को कानुन अर्को कानुन कोट्याउँदै हेऱ्यो कानुनै मात्रै कानुनै मात्रै तल तल पुगिसक्यो, निसासी नै अँध्यारोभित्र पुगिसक्यो, खनेको कानुन मात्रै निस्किरहेको छ है। खाने नुन यसो निस्के त हुन्थ्यो त, अलि यसो चाट्नु होइन, निस्किँदैन। कानुन धेरै छ हाम्रो देशमा होइन, कम त छ त कानुन। हाँसिराख्नुहुन्छ पछाडि, कानुन मात्रै छ है। यस्ता नानीहरू हेर्नु त बिचरा माया लाग्छ है।
फ्यान नो फ्यान।
अहिले त केही थाहा छैन, पछि अलिक बुझ्ने भएपछि उनीहरूलाई पनि थाहा भइहाल्छ होइन। यस्तो छ। यो नानीहरू खेल्ने पार्कहरू पनि छैन हाम्रो, छ त, बनाउनु खोज्यो भने हेट भनेर खुट्टा तानिहाल्छ, नाङ्दै हिँडेको म त, खुट्टा तान्ने यत्तिकै नाङ्दै नाङ्दै कुदेको, कतिलाई लात्ताले पनि हान्यो होला झुक्कलमा है।
छैन।
खुट्टा तान्ने धेरै हुन्छ कि। अब धरानमा हामी ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, त्यस पछाडि चिल्ड्रेनको लागि होइन, केटाकेटीको लागि पनि हामी बनाउँछौँ। किनभने अहिले यो मैले घोषणा गरेँ, फेरि श्रमदानबाटै बन्छ एउटा पार्क, हामी नानीहरू रमाउने पार्क बनाउँछौँ। किनभने हामीले चाहिँ पहिला तर ज्येष्ठ नागरिक पार्क सक्छौँ, त्यो अब सक्नु पनि आँट्यो, हर्क साम्पाङले बोलेपछि गरि नै हाल्छ। ज्येष्ठ नागरिक र बालबालिका चाहिँ बोल्न सक्दैन क्या, बालबालिकाले पनि बोल्न सक्दैन, उसको हक अधिकारको लागि के हुन्छ थाहा हुँदैन नि त। अनि यतै चाहिँ ए भन्यो भने आउनै पर्छ होइन, उता जा भन्यो भने जानै पर्छ, बिचरा सानो हुँदैन। अनि ज्येष्ठ नागरिक भएपछि पनि हामी मान्छे त्यस्तै हुँदो रहेछौँ। अब जानु त मन लाग्छ नि, खुट्टा लाग्दैन, छोराछोरीले भनेको टेर्दैन होइन, हामी त अटेरी पनि हो, हो भन्नु न, टेर्छौँ त, टेरिँदैन, आफ्नो विचारमा हिँडिन्छ। त्यसले गर्दा केटाकेटी र बालबालिका र ज्येष्ठ नागरिकलाई बचाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। ज्येष्ठ नागरिकको लागि मनोरञ्जन पार्क माथि श्रम संस्कृति पार्क अगाडि बन्दैछ, पैसा लाग्दैन। पछि हामीले यो नानीहरूको लागि बनाएको उसमा पनि पैसा नलाग्ने गरी हामी सहयोगहरू उठाएर बनाउँछौँ। हाम्रो नानीहरू रमाउने ठाउँ पनि छैन, छ त? छ? छैन। बिचरा धुलोमा खेलिरहेको देख्छु, ढुङ्गा खेलिरहेको देख्छु, हुन त मै हर्क साम्पाङै रहेछ भन्छु होइन। यसो चेप्लेटीहरू हुनु, होइन
पानी परेपछि जताततै चिप्लेटी नै चिप्लेटी हुन्छ।
होइन, हामी ठुलो मान्छेको लागि त हो कि, तर नानीहरूको लागि सोच्नु पऱ्यो नि। नानीहरू रमाउने ठाउँ छ,
छैन।
नीति नै छैन। अब तपाईँहरूलाई सोध्न मन लागेको होला, नगर प्रमुख भएर चाहिँ किन नबनाएको भनेर, पैसै थिएन के बनाउँछु, के चाहिँ पो बनाउनु मैले होइन।
मैले चाहिँ अब
राज्यले नै नीति लिनुपर्छ। यता सुन्नुहोस् है, राज्यले नै नीति बनाउनुपर्छ क्या। केन्द्रबाट यस्तो एउटा नीति आउनुपर्छ, कि बालबालिकाको लागि हामी तपाईँको चाहिँ नि अब सरकार चलाउने अधिकार त हाम्रो अब यसपालि न के अरे तपाईँको जनताले दिनु भएन, तर यसो गर्नुपर्छ है भनेर कराउने ठाउँमा चाहिँ पुऱ्याइदिनु भएको छ। सरकारलाई हामी त्यतातिर पनि ध्यान आकर्षण गर्छौँ। खेल मैदान छैन हाम्रो, होइन, लथालिङ्गै छ, भाताभुङ्गै छ। ए खेल त खेल त हो भन्ने छ, खेल भनेको खेलकै रेला टाइपको। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ, होइन। सबैजनालाई त्यो भन्छु, होपफुल्ली, होइन, कामहरू सबै हामी गर्छौँ। त्यति मैले भन्न चाहेँ। सबैको जय होस्, नमस्कार। बिदा पनि लिन्छु ल। कागज छ भने दिनु होला।
मैले चाहिँ हाम्रो नवनिर्वाचित हाम्रो सांसद सरलाई चाहिँ एउटा रिक्वेस्ट, यो पतङबारी
हो यो रिक्वेस्ट चाहिँ यसो लेखेर ल्याउँदा हुन्थ्यो।
होइन ठिकै छ, आउँछौँ हामीहरू हजुरलाई भेट्नलाई पनि, किनभनेदेखि हजुर अब यसपालि हाम्रो सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ अब निर्वाचित भएर जानुभएको हाम्रो सांसद हुनुहुन्छ।
बाटो भर्खर भने मैले।
यो अब हाम्रो यो अघि पनि बाटोको विषयमा धेरै कुरो प्रश्न पारिदिनु भयो। यहाँहरूलाई विजयको शुभकामना टक्र्याउँदै 4-5 कन्या पत्रङबारी 4 को सम्पूर्ण भेलामा उपस्थित हुनुभएको तर्फबाट हजुरलाई शुभकामना व्यक्त गर्दै हाम्रो सानो अब रिक्वेस्टहरू पनि यहाँ मौखिक रूपले पनि म राख्न चाहेँ हजुरको सामु। आज अप्रत्याशित रूपमा चाहिँ हजुरको उपस्थिति भयो। त्यो अगाडि नै अगावै चाहिँ हाम्रो केही सूचना भएको भए हामीहरू हजुरले भने जस्तै एक दुईवटा मागहरू हाम्रो यहाँ हजुर सामु लिखित रूपमै प्रस्तुत गर्ने थियौँ, तर आज अप्रत्याशित रूपमा चाहिँ यहाँ उपस्थित भएको कारणले हामीहरू यो 4 नम्बर वार्ड चाहिँ अब भौगोलिक हजुरले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो यो धरान चाहिँ अब के हाम्रो नक्सामा छैन त भन्ने ऊ पनि सुनेको। यो 4 नम्बर वार्ड पनि अब यो बाटो चाहिँ बनिनुको लागि 6 वर्ष भइसकिसक्यो, 6-7 वर्ष नै भयो। यो अलपत्र पऱ्यो। हाम्रो बुवा आमाहरूलाई हामीहरूले चाहिँ हस्पिटल लानलाई पनि गाह्रो भयो सर, यो एक त। अनि हाम्रो अब हजुरले भन्नुभयो बुढाबुढी र बालबच्चा चाहिँ अब यहाँबाट यिनीहरूको बोली बुझ्न गाह्रो हुन्छ, यिनीहरूले भनेको के बुझ्न गाह्रो हुन्छ। बच्चा बच्चीलाई स्कुल पढाउनको लागि गाडी आउने वातावरण पनि भएन। अनि त्यसले गर्दाखेरि हाम्रो बालबच्चाहरू बुढे यो वृद्धहरू चाहिँ अलिकति अलपत्र नै परेको छ। यो विषयमा चाहिँ हजुरले यहाँबाट अब यो 4 नम्बर वार्डको बाटोको विषय त 1 नम्बरमा मैले राखिहालेँ। त्यस पछाडिबाट चाहिँ हजुरले अब यो जुन राख्नु भएको छ बाल बच्चा बच्चीको लागि एउटा पार्क, त्यसको लागि पनि हामीसँग पर्याप्त सामुदायिक वनहरू छ। यता पनि हजुरको नजर जाओस्, हामी पनि हजुरलाई सहयोग गर्न एकदम तत्पर छौँ। 4 नम्बर वार्डको 4 नम्बर वासीहरू हजुरले भनेको कामको लागि, त्यो पार्कहरूको लागि, श्रमदानको लागि पनि हामी तत्पर नै छौँ। यसमा चाहिँ हजुरले अब राम्रोसँगले चाहिँ यो 4 नम्बर वार्डलाई पनि धरान उपमहानगरपालिकाको 4 नम्बर वार्डमा अहिले समथिङ 300 मिटर 500 मिटर जति कालो पत्रे छ, नत्र भने कुनै पनि कालो पत्रे छैन। यो विषयलाई चाहिँ यो धरान हर्दिया कृषि सडकलाई चाहिँ मुख्यतया चाहिँ हजुरले चाहिँ त्यतिमा चाहिँ पहल गरिदिनु होला। 1 नम्बरमा मेरो रिक्वेस्ट यो धरान 4 वासी पत्रङवासीको तर्फबाट मैले चाहिँ हजुरलाई यो निमन्त्रणा टक्राएँ र आज आइदिनु भयो। अन्य सांसदज्यूहरू निर्वाचित भएर यहाँ आइपुग्नु भएको थिएन, हजुर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै हृदयदेखि नै खुसी व्यक्त गर्दै मेरो यो एक दुईवटा शब्द बाटो र बाल बच्चाहरू वृद्धहरूको लागि हजुरले जुन कुरा उठाइदिनु भएको छ त्यसलाई लागू गर्ने कोसिस गरिदिनु होला, गरिदिनुहोस्।
हुन्छ।
त्यति नै भन्दै मेरो पनि यहाँ दुई शब्द चाहिँ।
सुन्नुहोस्, हर्क साम्पाङले तपाईँलाई भेटोस् या नभेटोस्, तपाईँ मलाई भेट्नुहोस् या नभेट्नुहोस्, तपाईँको दुःख जहाँ छ त्यहाँ म छु, होइन? नत्र दार्चुलामा किन तुइन थाप्न जानु? अहिले 5 दिन भइसक्यो हाम्रो साथी पुगेको छैन। त्यो 5-5 दिन जाँदाखेरि पनि नपुग्ने ठाउँ रहेछ, अझै पुगेको छैन हाम्रो मान्छे, होइन?
म हेरिरहेको छु।
हेरिराखिएको छ।
अब त्यहाँ हामी तपाईँको झोलुङ्गे पुल थाप्न किन जान्छौँ त? त्यो त धरान पनि होइन भन्दा जहाँ दुःख छ, जहाँ विकट ठाउँ छ, त्यहाँ नै मेरो दृष्टि चाहिँ हुन्छ। यदि श्रम संस्कृतिले सरकार गठन गर्ने गरेको मत पाएको भए हामी सीमावर्ती क्षेत्र र गाउँघरको विकासमा केन्द्रित हुन्थ्यौँ। तर हाम्रो म्यान्डेट भनेको चाहिँ आवाज उठाउनेमा मात्रै छ, होइन? र जहाँसम्मको यो बाटोको कुराहरू छ, मैले अघि भने बाटोको हुनु कारण एउटा चाहिँ बजेट बिना, पैसा बिना, होइन, त्यतिकै अङ्कको बजेट बनाएर सुरु गरेको प्रोजेक्ट हो। अर्को कुरा यसको मेन ठेकदार सिंहदरबारमा बसिरहेको छ, उसले ठेक्का बेचेको छ, होइन? अनि कसरी पैसा कमाउने भन्ने हिसाबबाट मात्रै गएको छ, विकास गर्छु सेवा दिन्छु भन्ने मोटिभबाट आएको ठेक्का होइन यो। त्यसो भएको कारणले गर्दाखेरि पनि यसमा लापरवाही अत्यन्तै धेरै भएको छ। यसको लागि पनि मैले चाहिँ नि होइन कहाँ कसलाई के हकार्नुपर्ने, कता के गर्नुपर्ने गर्छु। नयाँ योजनाहरू पार्नको लागि पनि मैले चाहिँ नि पहल गर्ने कामहरू म गर्छु। बाटो भनेको बाटै हो, सबै कुरा गर्नका लागि एउटा बाटो चाहिन्छ, होइन र? तपाईँको घर जाने बाटो होइन, जे पनि बाटो, जे पनि बाटो भन्छ, बाटो भन्दा वे क्या, वे भनेको खालि रोड मात्रै बुझ्नु हुँदैन, बाटो भन्ने बित्तिकै त बाटो हो क्या, तरिका। त्यसले गर्दा बाटोको महत्त्व हामीलाई थाहा छ राम्रोसँगले, र गाउँ केन्द्रित भएरै विकास गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु, त्यो चिज हो। र मैले यति भने, अब यहाँहरू सबैजनाको जिज्ञासा मैले अहिले सुन्न भ्याइनँ, लेखेर उहाँलाई दिँदा पनि हुन्छ अथवा तपाईँ त्यहाँ तल आउँदा पनि हुन्छ। म त्यसलाई अध्ययन गर्छु, होइन, के के रहेछ तपाईँहरूको अध्ययन गर्न लाउँछु, त्यो अनुसार मैले के बोल्नुपर्ने, के माग राख्नुपर्ने भन्ने कुराहरू मलाई थाहा हुनु पऱ्यो, होइन र? मैले मेरो अब मलाई के खानु मन लागेको छ त्यो माग्ने त होइन होला नि त, मैले त तपाईँहरूलाई के खानु मन लागेको छ त्यो माग्ने होला मैले त। त्यसले गर्दा अर्डर लिएको क्या मैले अहिले, होइन, thanks giving मात्रै नभएर तपाईँहरूको अर्डर के छ त्यो कलेक्सन गर्नको लागि म अहिले यो अभियानमा छु। मैले यति भने र हात जोडेँ ल।
हवस्,
हस्, thank you. ल सबैजना, ल हस्, ल दाजु म आउँछु नि है त, ल फेरि आउँछु म पछि। अब के अरे तपाईँको फोटो, यो फोटो
दिइहाल्नु न छिटो मोबाइल।
ल
ल ग्रुपमा नि खिचौ, ल ग्रुपमा नि खिचौ, सबैजना आउनु।
कसको छोरी तिमी?
नमस्ते गर।
कसको छोरी हो?
लाग्यो भनेदेखि पनि होइन हजुरले माफी दिनु होला र आइन्दा पनि अन्य दिनहरूमा पनि हजुरले यो गाउँमा भिजिट गरिदिनु होला। हजुरको कार्यकालमा यो कति प्रगति भयो भन्ने कुरो हामीले प्रत्यक्षदर्शी भएर चाहिँ एउटा सहकार्य गर्न पाऊँ, हजुरसँग हातेमालो गर्न पाऊँ भन्ने यही शुभेच्छाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त,
हुन्छ
ताली।
जय माटो सबैलाई।
हुन्छ।
मैले पनि थोरै कुरा राखेँ। अब होइन, हाम्रो सांसद सरलाई चाहिँ नमस्कार। म चाहिँ अहिले हाम्रो सांसद हुँदै गर्दा योभन्दा पहिला 2000 हाम्रो मेरो परिचय दिँदै गर्दा 60 59 60 62 यही बिचमा होला। मेरो चाहिँ उहाँ गुरु पनि हुनुहुन्छ। हामी इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा उहाँले हामीलाई पढाउनु भएको हो।
ए
यहाँनिर निकै उहाँको हामी यहाँ शिक्षक विद्यार्थीहरू निकैजना छौँ हामी यहाँ। त्यो जुन बेला हामीले तपाईँलाई सम्झना पनि होला, सैनिक भवनमा तपाईँले चाहिँ हाम्रो त तपाईँको वार्षिक कार्यक्रम गर्दै गर्दा हाम्रो एउटा प्रोग्राम थियो नि, त्यतिखेरको कलाकारहरू जति पनि छ यहाँ हुनुहुन्छ आज यहाँ।
ए
तपाईँलाई यो परिचय मैले गराउँदै गर्दाखेरि तपाईँले यो यसको लागि यसको तपाईँले सम्झिनु पनि भयो होला।
याद आयो।
त्यो हाम्रो जुन बेला हामी तल हरियालीमा पनि गयौँ एउटा पिकनिक जस्तो, त्यसपछि हामी सैनिक भवनमा एउटा कार्यक्रम गर्दै गर्दा एउटा हास्य कलाकार हामीले हास्य एउटा नाट्य कलाकार उयो पनि गरेका थियौँ। त्यो कुराहरू तपाईँलाई। अनि अब मेरो कुरो चाहिँ के त भन्दा समग्र हाम्रो चारको अब हामी चाहिँ किन हामी 4 नम्बर पछि छौँ भन्दाखेरि जहिले पनि विकासको चाहिँ योजनाहरू खालि जनसङ्ख्याको आधारमा मात्रै भयो क्या, भूगोलको आधारमा भएन। यो अब तपाईँ भनेको चाहिँ अब यहाँ धरानबाट जाँदै गर्दा तपाईँ भनेको त अब केन्द्रमा विकास सँगसँगै तपाईँहरू नीति नियम बनाउनु जाँदै हुन्छ।
ताली।
नीति नियम बनाउँदै गर्दा तपाईँहरूले अब जनसङ्ख्याको आधारमा होइन कि भूगोलको आधारमा बजेट छुट्टिने खालको एउटा नीति नियम बनाउनु पर्ने हुन्छ। किनभने सहरमा त त्यसै पनि विकास छैन, पिच माथि पिच, पिच माथि पिच, पिच माथि गरिरहनु भएको छ। धरान 4मा हेर्नु त अहिलेसम्म 300 मिटर मात्रै छ पिच। यो के कारणले भयो त भन्दाखेरि जनसङ्ख्याको आधारले बजेट छुट्टियो। धरान बजारमा त मेन मेन ठाउँमा भएर अरू ठाउँ त पिच नहुँदा पनि गाडी नर्मली कुद्नु सक्छ। यता त हेर्नु त बर्खा लाग्यो, अब यहाँदेखि अब जाने स्थिति छैन। अब फेरि धरानलाई चाहिने खाद्य वस्तु फेरि आउनुपर्छ यहीँबाट फेरि हेर्नु।
हो
त्यसले गर्दाखेरि विकास भनेको समग्र सबै अहिले अब अहिलेको स्थितिमा अब अहिले त अब खालि जनसङ्ख्याको आधारमा मात्रै बजेट छुट्यो। अब तपाईँहरू जाँदै गर्दा अब त्यो हुन सकेन भने त फेरि नयाँ र पुरानोमा के फरक पर्यो त? हामीले यत्रो वर्षहरू पुरानोलाई हेर्दै गर्दा अहिले नयाँ अहिले धरान नेपालमा लगभग लगभग अब पुरानो भन्ने त रहँदै नै रहेन। किन रहेन भन्दा यही कारण हो। खालि तपाईँ हामी चाहिँ जाने कहाँ छ जनसङ्ख्या धेरै, त्यहीँ बजेट खनाउने, पिच माथि पिच, पिच माथि पिच, अनि गाउँ चाहिँ कसले गरिदिने त? त्यसले गर्दाखेरि अब तपाईँ भोट माग्नु 4 नम्बरबाट आउनु पनि भएन, हालै मान्छेहरू अलिअलि आउनुभयो, घुम्नुभयो, तर तपाईँलाई त यहाँ प्रत्यक्ष रूपमा अझै पनि देख्नु भएको छैन, कतिले देखाएको छैन। त्यही पनि 4 नम्बरबाट यो पहिलो नम्बर पहिलो भोट होला, एक पक्षी रूपमा 700-800 भोट झर्नु भनेको एउटा पार्टी पहिलो रेकर्ड हो यो।
पहिलो रेकर्डै हो।
एउटा पार्टीलाई, एउटा मान्छेलाई, जब नदेखेको मान्छेलाई पनि 800 भोट, किन भन्दा यहाँ चाहिँ
800 900 भनौँ न, 891।
भनेको विकासको भोगी छौँ हामी, विकासको भोगी छौँ, हामीलाई विकास चाहिएको छ र तपाईँले गर्नु सक्नुहुन्छ कि भनेर मान्छेले रेडियो र मोबाइलमा हेरेको भरमा तपाईँलाई भोट दिएको छ। तपाईँले यसको कदर गर्नु त यसको लागि तपाईँले एकदम ठुलो भूमिका निर्वाह गरिदिनुपर्छ उहाँ गएर। र अब
ल ठिक छ, के अरे अब छोटोमा जाउँ है, अन्यत्र पनि जानु छ।
अनि ल हुन्छ, हामी पनि एकदम उहाँ नानी पर्खिरहेको छ स्कुल लानुपर्छ हामी पनि। अनि त्यसले गर्दा तपाईँले यहाँ मात्रै होइन, समग्र धरान मात्रै होइन, समग्र नेपालमा यो खालको नीति ल्याउनुपर्छ। तपाईँले गएर त्यहाँ बोलिदिनुपर्छ। अब हामीलाई बोल्न जानलाई त्यहाँ बाटो दिँदैन, ढोकैबाट खेदिहाल्छ। अब तपाईँहरू छिर्नुहुन्छ, तपाईँले यो कुरा राखिदिनु पऱ्यो। र अब यो बाटोको कुरो त अघि भनिहाल्नुभयो होइन। अब स्वास्थ्य शिक्षा, अब स्पेसल भनेको नेपालमा स्वास्थ्य शिक्षा पनि अब सरकारी स्कुल छ, अब के पढाइ फेरि शिक्षकहरू गुणस्तरीय शिक्षक त्यही स्कुलमा छन्, तर विद्यार्थीलाई राम्रोसँग शिक्षा दिनु सक्नु, शिक्षा दिएको भएको छैन। यो यसलाई अलिकति अब तपाईँहरूले गएर एउटा कडी कडाइ गर्नु पऱ्यो। अब बोर्डिङ स्कुलमा 10 पास गर्नेले इङ्ग्लिस फुर्र पढाइरहेछ, यहाँ आइए बिए गरेर लोकसेवा आएर पढ्ने मान्छेहरूले यहाँनिर किन पढाउन सक्दैन भन्दाखेरि यो नेपाल सरकारकै एउटा यो गुट जस्तो लाग्दैछ मलाई यो। किनभने नत्र भने हिजोको दिनमा त्यत्रो नेपाल सरकारले त्यो गभर्मेन्ट स्कुलमा उयो गरिरहेछ, लगानी गरिरहेछ भने त्यहाँबाट किन राम्रो स्टुडेन्ट उत्पादन हुन सकेन? यो कुराहरू तपाईँहरू माथि गएर एउटा राम्रोसँग हेर्नु पर्यो। अब तपाईँहरू नीति नियम बनाउने ठाउँमा जानुभएको छ। र अनि अब रह्यो अब विकासकै कुरो त आउँछ, जता खानेपानीको। अब धरानमा खानेपानी यहाँ हामी त दुःख सुख, अब हामीलाई पनि लगभग लगभग समस्या भइसक्यो। यो बाढी पहिरोले हाम्रो स्थानीय स्रोतहरू सबै बन्द भइसक्यो। अब पानीको कुराहरू आइरहेछ, त्यो कुराहरू तपाईँहरूले अब समाधान गर्नुहुन्छ भन्ने लागेको छ हामीलाई।
ठिक छ, म गर्छु। ल अब अन्त्यमा तपाईँहरूको सबैको होइन अब भयो, पुग्यो होइन, मलाई पुग्यो कि त लेखेर ल्याउनु पर्थ्यो होइन।
र यति भन्दै अब अरू कोही छ लेखेर पनि हामी ल्याउँछौँ तपाईँलाई।
मैले किनभने समय बचत गर्नै खोजेको कि, अब यसरी बोल्न दियो भने त सबै बोल्न खोज्नुहुन्छ, बरु लेखेर दियो गयो राखेर गर्ने के।
लेखेर दिनु, म लगिदिन्छु है, मलाई लेखेर दिनुहोस् तपाईँ।
अनि यस्तो छ कि अब तपाईँहरूले मलाई कसरी बुझ्नु पर्यो भने सुन्नु न, अब भयो है, अन्तिम गरौँ।
भयो, यति भयो, सबैको लगभग कुरा आइगयो।
नमस्कार छ सबैलाई, किनभने अरूतिर पनि फेरि मेरो थुप्रो छ कि, त्यसले गर्दाखेरि अब मैले तपाईँहरूलाई मेरो नेचर के हो भन्ने बारेमा मैले अहिले दार्चुलामा पुल बनाउन चाहिरहेको छु नि त होइन। त्यहाँ न म चुनावमा भोट माग्न गएको, न त्यहाँबाट मेरो।